सचिनलाई अब माया नभएको भए सचिनलाई म आफै लिएँ, बाल काट्न हिँडालेँ, सचिनलाई आफै लाएर राख्ने लगायत हैन, बाबु डुल्ने होइन, औषधि खानुपर्छ बाबु, तैँले पढ्नुपर्छ, तँ डुलिस् भने हाम्रो इज्जत जान्छ, मागेछ भनेर सबैले टिकटक बनाएर हालिदिएछन् भनेर मैले धेरै सम्झाउँथेँ सचिनलाई हैन। अनि सचिनलाई नि सोद्धाखेरि आमा सिम गएर तिमी आमा सिम गएर राम्री हुन्छौ, राम्रो गर्छौ बाबु भन्दाखेरि अब सबैले आमा आमा भन्छन् के अरे बाबा ठुलो बाबा म पनि मम्मीसँग जान्छु, बाबालाई पनि धेरै दर्शकले गाली गर्नुभयो भन्नेको कारणले गर्दाखेरि। पहिलो माया बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, ए स्याङ्जा सिरवारी माझ कटेरी। सचिनको जिन्दगी राम्रो होस्, हामीलाई सचिनबाट हामीले केही लुट्नु छैन है। सचिनको जिन्दगी, सचिन आफ्नो जिन्दगीमा रमाउन, राम्रोसँग रमाउन सकोस्।
सधैँ देखिरहने अनुहार तेजेन्द्र परियार कहाँ जानुभयो होला भन्ने पनि हुन लाग्न सक्छ तपाईँलाई देखिसकेपछि दर्शकहरूलाई। भनिदिनुहोस् न, तेजेन्द्र दाइ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले?
भाइ अहिले चाहिँ जो आफ्नो काममा चाहिँ लागिरहेको छ, आफ्नो काम गरिरहेको छ, आफ्नो सिलाइ पेसा हो, सिलाइ पेसामा लागिरहेको छ। त्यही हजुर, तमघासमै छौँ, तमघासमै काम गरिरहेको छ र मैले पनि भाइसँगै काम गरिरहेको छु।
तमघास नै हुन्छ गुल्मी। ए अहिले दुई भाइ मिलेर काम गर्नुभएको छ।
हजुर, दुई भाइ मिलेर, हामी दुई भाइ मिलेर अहिले काम गरिरहेका छौँ।
दर्शकवृन्द नमस्कार, नयाँ खोज मिडिया हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। महेन्द्र खत्री। दर्शकवृन्द, यति बेला म गुल्मी जिल्लाको यो तमघासमा छु।
अब के कति कमजोरी भयो, सबै कमजोरीहरूलाई चाहिँ अब त्यसलाई चाहिँ पछाडि फाल्दै अबको चाहिँ भावी योजनामा भाइ पनि सुध्रिनुपर्छ। भाइको चाहिँ अहिले चाहिँ त्यस्तो लफङ्गोपन पहिला जस्तो केही पनि छैन। अहिले चाहिँ मैले आएर देखेको पिरियडदेखि नै मैले धेरै गाली गरेको, जहाँ पाए त्यहीँ नबोल भाइ, जहाँ पाए त्यहीँ इन्टरभ्यू नदे होइन, जहाँ पाए त्यहीँ बोल्ने पनि होइन, जे पाए त्यही बोल्दाखेरि भन्ने गर्थ्यो सचिनले नि। म सचिन सानो हुँदाखेरि मैले गीत गाउन सुरु गरेँ हो। सचिनले म पनि ठुलो बाबा जस्तै कलाकार हुने हो बा भनेर सचिनले बिहान 4 बज्दाखेरि नै गीत गाउने गर्थ्यो सचिन बाबुले।
ए
अनि मैले पनि सचिन बाबुलाई यसरी गाउनुपर्छ बाबु यस्तो भनेर सिकाउँथेँ। अब त्यो बाबु अब तमघासमाथि रे सुङ्गा बन्नुपर्छ, मलाई उनी असाध्यै मनपर्छ, शिरफुल सिराको, शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको। कारणवश बाबु यहाँ न भाइरल हुने बेलामा म आफ्नै दुःखमा परेँ, आफ्नै पीडामा परेँ। अब विदेशिनु पर्यो है, आफ्नो घरायसी समस्याले गर्दा विदेशिनु पर्यो, पारिवारिक समस्याले गर्दा। साउदी गएको पहिलो लकडाउनमा पर्यो। यहाँ आउँदै हिँड्ने कुकुरको बरु इज्जत भयो, तर हाम्रो इज्जत भएन। हामी चाहिँ त्यति नर्कमा फसियो है। तर के गर्ने, जिन्दगी भनेको मान्छेको आफूलाई लेखेको लेखान्त चाहिँ जसरी पनि भोग्नै पर्छ भन्ने छ सर, त्यो हो। हाम फालेर मरु कि त्रिशुलीको पानीमा, हाम फालेर मरु कि त्रिशुलीको पानीमा, घरमा बसु सौता छ माइत सानीमा, घरमा बसु सौता छ माइत सानीमा।
तपाईँले मसँग मेरो फ्रेममा देखिरहनु भएको छ हाम्रो सानो बाबु सचिन परियारको ठुलो बुवा, अर्थात् सचिनको बुवा तेजेन्द्र परियारको दाई महेन्द्र परियार मसँग हुनुहुन्छ।
म सचिनले अहिले गएर पढ्न पाउँदाखेरि त एकदमै एकदम खुसी छु म। र साथीहरूलाई म केही तिता नमिठा शब्दहरू भने होला मैले पनि, किन यस्तो गर्नुहुन्छ होइन, सचिनलाई राम्रो लाइनमा लगाऊँ न भनेर मैले केही बोल्न पुगेँ होला। उहाँहरूलाई पनि म आफ्नो व्यक्तिगत तर्फबाट उहाँहरूको मन दुखाउन गएको भए। धुरा डाँडे साइलीको चिनो, साइलीको चिनो बाकासैमा वन भयो भन्दिनु दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। तैँले गर्छस् भने तेरो लागि हामी के गर्नुपर्छ, हामी तयार छौँ होइन भनेर केही यत्तिकै नै भनिदिने हो भने चाहिँ अझै पनि चाहिँ आँट छ, गर्न सकिन्छ कि जस्तो लाग्छ।
भाइले चाहिँ के भन्नुहुन्छ, हाम्रो तेजेन्द्र दाइले चाहिँ के भन्नुहुन्छ तपाईँको यो गीत सङ्गीतप्रति?
अब तेजेन्द्र भाइले त दुःख पाइस् दाइ तैँले होइन, तँसँग कति कला प्रतिभा हुँदा हुँदै पनि तैँले विदेशमा गएर दुःख पाइस् दाइ, अब तेरो चाहिँ अब के भन्ने, अब तपाईँले दुःख पाउनुभयो, अब हामीलाई त दुःख लाग्छ होइन। अत्यन्तै चाहिँ राम्रो स्वर हुँदा हुँदै पनि, राम्रो प्रतिभा हुँदा हुँदै नि आफ्नो प्रतिभा आफै खल्तीमा राखेर बस्नुभयो दाइ। अब यसरी राख्नुहुन्न र जाम केही गरौँ होइन, सामान्य तरिकाले गएर गर्दा पनि हुन्छ त भन्छ भाइले। धेरै दर्शकहरू दुखी हुनुभयो, सचिनले पढ्न पाउँदैन कि, सचिनलाई चाहिँ व्यवहारिसे भएर त्यत्रो सम्मान पाएको मान्छे, त्यत्रो चाहिँ चिनेको, देशले चिनेको गहना चाहिँ त्यत्तिकै विलय गराएर जान्छ कि भन्ने धेरैको चिन्ता थियो। अब त्यो चिन्तालाई चाहिँ जो सरहरूले चाहिँ राम्रो गरिदिनु भएको छ। अझै पनि उहाँहरूको साथ सपोर्ट हामीलाई अझै पनि चाहिन्छ। उहाँहरूलाई चाहिँ हामीले हे सपनीमा आइरहन्छौ किन, आइरहन्छौ किन, कि सके कि छैनौ र बिर्सिन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धारधारी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
अब यति बेला सचिनले पनि आफ्नो स्कुलमा पढ्न पाइरहेका छन्, सचिन पनि स्कुलमा पढिरहेका छन् र तपाईँ अब तेजेन्द्र दाई पनि यो काममा व्यस्त हुनुहुन्छ र सबै कुरा राम्रो भइरहेको छ। सधैँभरि यस्तै होस्, यस्तै देख्न पाइयोस्, यस्तै सुन्न पाइयोस्। श्रृङ्खलालाई अन्तिमसम्म हेरिदिनु होला। महेन्द्र दाईको लागि के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। उहाँको प्रतिभा, उहाँको स्वर तपाईँलाई के कस्तो लाग्यो त्यो कुरा तल उल्लेख गरिदिनु होला भन्दै म ढिलै नगरी दाईसँग कुराकानी गर्न चाहन्छु।
म महेन्द्र परियार है, मुस्कोट नगरपालिका वार्ड नम्बर 9 ददलकामा जन्म भएको मेरो परिचय त्यही नै सर।
तपाईँ अब सचिनको ठुलो बुवा हाम्रो तेजेन्द्रको दाई पनि हुनुहुन्छ। तपाईँले निकै मिठो गीत पनि गाउनुहुन्छ, त्यही भएर हामीले तपाईँलाई खोज्दै खोज्दै यहाँ गुल्मीसम्म आइपुग्यौँ। सबैभन्दा सुरुमा त हामीले एउटा गीतबाट सुरु गरौँ, त्यसपछि हामी सब कुराकानी गरौँला है त।
हजुर, म एउटा राजु दाईको गीत गाउन चाहन्छु। पहिलो माया बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, ए स्याङ्जा सिरवारी माझ कटेरी, ए माया पनि लाकै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो टेरी।
निकै मिठो गीत गाउनुहुन्छ। सानैबाट पहिलेबाट गीत गाउनुहुन्थ्यो?
त्यो गीत सङ्गीतमा पहिल्यैदेखि नै मेरो चाहिँ रुचि हो है। रुचि हुँदा हुँदै पनि अब हरेक चिजले गर्दाखेरि अहिले अब आफूले त्यस क्षेत्रमा चाहिँ अलि अगाडि बढ्न सकिएन सर, त्यही हो।
ए, भनेपछि पहिला गीत गाउनुहुन्थ्यो?
पहिला पनि गाउँथेँ मैले हल्का फुल्का, अब स्कुलमा अब क्लबमा भयो है, यताउति दोहोरीहरू गाइयो, अब त्यही हो, गाइन्थ्यो जस।
गीत गाउनुहुन्थ्यो। ए, अब यो तपाईँको, अब तपाईँले पनि गीत गाउनु हुँदो रहेछ, त्यसै गरी तपाईँ सचिनले पनि गीत गाउनुहुन्छ, एउटा यो वंशानुगत जस्तै पनि हुन्छ होला कि है?
खै त्यो त अब भन्न सकिन्न है, अब त्यो आफ्नो आफ्नो त्यो वरदान भन्ने हुन्छ। यो कला पनि ईश्वरले चाहिँ आफ्नो आफ्नो वरदान दिएको हुनुहुन्छ भन्ने कुरा छ। तर पनि हामीले चाहिँ वरदान पाउँदा पाउँदै पनि यसलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्न सकिएन कि जस्तो लाग्छ मलाई चाहिँ है। तर चाहिँ कला चाहिँ सचिनमा पनि हो अब होइन। अब सचिनलाई पनि अब पहिल्यैदेखि चाहिँ भन्ने गर्थ्यो सचिनले नि। म सचिन सानो हुँदाखेरि मैले गीत गाउन सुरु गरेँ हो। सचिनले म पनि ठुलो बाबा जस्तै कलाकार हुने हो बा भनेर सचिनले बिहान 4 बज्दाखेरि नै गीत गाउने गर्थ्यो सचिन बाबुले। अनि मैले पनि सचिन बाबुलाई यसरी गाउनुपर्छ बाबु यस्तो हो भनेर सिकाउँथेँ।
ए,
अब त्यो बाबु अब कारणवश बाबु यहाँ न भाइरल हुने बेलामा म आफ्नै दुःखमा परेँ, आफ्नै पीडामा परेँ। अब विदेशिनु पऱ्यो है, आफ्नो घरायसी समस्याले गर्दा विदेशिनु पऱ्यो, पारिवारिक समस्याले गर्दा आफ्नो इच्छा पुरा गर्न पाइएन। साङ्गीतिक क्षेत्रमा लागेर साङ्गीतिक क्षेत्रमा चाहिँ केही गर्न सकिन्छ कि भन्ने चाहिँ सोच थियो है। तर त्यो सोच चाहिँ पुरा हुन सकेन, किनकि घरमा हरेक कुराको समस्या होइन, गरिबीको समस्या मेन कुरा त। अब हरेक चिज गर्नको लागि अहिलेको अवस्थामा तपाईँको आर्थिक नै ठुलो कुरा रहेछ। अहिले त तपाईँको गीत गर्न पनि तपाईँको अहिले 3-4 लाख लगानी नगर्यो भने राम्रो गीत हुँदैन होइन। राम्रो गीत नभए पछाडि दर्शक श्रोताले चिन्नुहुन्न। अब हामी जस्तो वनपाखामा गाउने मान्छेको त झन् कुरै छोडिदिउँ।
विदेश पनि बस्नुभयो?
हजुर, विदेश बसियो, लास्टै दुःख पाइयो सर। हेर्नुहोस्, साउदी गएको पहिलो लकडाउनमा पर्यो, यहाँ आउँदै हिँड्ने कुकुरको बरु इज्जत भयो, तर हाम्रो इज्जत भएन। हामी चाहिँ त्यति नर्कमा फसियो है। तर के गर्ने, जिन्दगी भनेको मान्छेको आफूलाई लेखेको लेखान्त चाहिँ जसरी पनि भोग्नै पर्छ भन्ने छ सर। त्यो हो, म त्यसरी भन्छु हजुर।
ए है, भनेपछि तपाईँ विदेश जानभन्दा पहिला गीतहरू गाउनुहुन्थ्यो?
विदेश जानुभन्दा पहिला चाहिँ जस अलिअलि चाहिँ भनौँ न गाउँघरमा यताउति गाइन्थ्यो र गाउँघरमा नभएर मैले प्रतियोगितात्मक हिसाबले पनि एउटा अञ्चलमै चाहिँ लुम्बिनी अञ्चलमै चाहिँ एउटा एकल विधाबाट चाहिँ मैले एउटा अवार्ड पनि पहिला चाहिँ म लिन सफल भएको थिएँ। जस शैली डिजिटल अवार्ड भन्ने मैले चाहिँ त्यो अवार्ड मैले लिएको थिएँ सर।
ए, भनेपछि यति राम्रो स्वर भएको मान्छे किन त्यस्तो विदेशी नै पर्यो होला?
अब त्यही नै हो सर, अब विदेशी न त रहर कसैलाई हुँदैन हेर्नुहोस्। अब यस्तै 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 हुन्छ यहाँ नेपालमा। नेपालको कहानी त्यही नै हो, राम्रो खेलाडी विदेशिनुपर्छ, राम्रो कलाकार विदेशिनुपर्छ, कला गला जोसँग छ त्यो विदेशिनुपर्छ, जोसँग पैसा छ जसले चाहिँ पैसाको देखाउन सक्नुहुन्छ, पैसा भनौँ न धेरै त धेरै अहिले पैसाकै बलमा कति हुने पनि भएका छन्, नहुने पनि भएका छन् होइन। पैसाकै कारणले अब विदेशिनु पर्ने, परिवारलाई त तपाईँको गीत मात्रै गाउने कलाकार हो भनेर नाम मात्रैले नि भएन क्या, परिवार पाल्न त पैसा चाहियो होइन।
सही
त्यो गर्दा पनि विदेशिनु पर्ने। हरेक मैले अहिले भर्खरै साथीहरूलाई पनि देख्दैछु कस्तो राम्रो राम्रो खेलाडीहरू विदेशिनु भएको छ, कलाकारहरू विदेशिनु भएको छ। र हामी त अब केही पनि होइन, हामी भर्खर भर्खर हामी अलिअलि गीत गाउने हो। अब त्यो गीत गाउँदा गीत सङ्गीतमा रुचि हुँदा हुँदै र आफूसँग प्रतिभा हुँदा हुँदै पनि तपाईँको आर्थिक अवस्था प्लस सपोर्ट नहुँदाखेरि विदेशिनु पर्ने हो सर, त्यही हो।
हुन्छ, हामी यी कुराहरू थप थप जोड्दै जानेछौँ। त्योभन्दा अगाडि फेरि अझै एउटा गीत सुनौँ न।
म तिजको गीत, तिज विशेष आएको कारणले गर्दाखेरि म चाहिँ मलाई तिजको गीत पनि एउटा गीत गाउनु पर्यो भन्ने चाहिँ मनमा आयो होइन। म शर्मिला दिदीलाई अत्यन्तै सम्मान गर्दै शर्मिला दिदीको म एउटा साह्रै मनमा बसेको गीत हो त्यो, तर कस्तो गाउन सक्छु है, म एउटा गाउने प्रयास गर्छु है त।
हस्।
हम फालेर मरुकी त्रिशुलीको पानीमा, हम फालेर मरुकी त्रिशुलीको पानीमा, घरमा बसु सौता छ माइत सानीमा, घरमा बसु सौता छ माइत सानीमा, हाम फालेर मरु कि त्रिशुलीको पानीमा, हाम फालेर मरु कि त्रिशुलीको पानीमा, घरमा बसु सौता छ माइत सानीमा, घरमा बसु सौता छ माइत सानीमा।
आहा, तपाईँले निकै मिठो गीत गाउनुहुन्छ, एउटा चलेको कलाकारको भन्दा कम छैन तपाईँको आवाज। यस्तो आवाज हुँदाहुँदै पनि एउटा विदेशी हुनुपर्ने एउटा पीडा हामी नेपालीहरूमा छ। के भन्नुहुन्छ, हामी तपाईँ जस्तै अलिकति स्वर भएको मान्छेहरू जसले स्थान पाइरहेको छैनन्, जो चाहिँ विदेशी हुनु परेको छ, के भन्नुहुन्छ?
अब मैले म मात्रै भन्नुभन्दा पनि सर मैले के भन्न चाहन्छु भने म जस्ता धेरै प्रतिभाहरू हुनुहुन्छ यस्तो होइन, धेरैसँग प्रतिभा छ। मैले पनि साथीहरूलाई कोही साथीहरूलाई भन्ने गरेँ, अब भनौँ न हाम्रो युट्युबरको साथीहरूलाई पनि मैले यस्तो यस्तो गर्नुहोस् न होइन, मलाई मात्रै हेर्नुहोस् भनेको छैन, मसँग इन्टरभ्यू लिन आउनुहोस् भनेको होइन कि मैले चाहिँ सबै कुना कन्दरामा रहेका लुकेर रहेका प्रतिभाहरूलाई बाहिर ल्याइदिने होइन, दुःख पाएका दुःख पाउने होइन, सुख पाउने त सुख पाउनुमै हुनुहुन्छ, र पनि उहाँहरूको नि आफ्नो आफ्नो पीडा होला, आफ्नो आफ्नो पीडा त नहुने कोही पनि हुनुहुन्न। तर पनि मैले के भन्न चाहन्छु भने जहाँ जहाँ कला छ, गला छ, त्यहाँ पुगिदिनुहोस् र उहाँहरूको इच्छा तपाईँहरूले पुरा गर्नुभयो भने तपाईँहरूको एउटा पत्रकारिताको चाहिँ तपाईँहरू पत्रकारितामा लागेर पनि मैले केही गर्न सकेँ है, म पनि पत्रकारितामा लागेको केही फलदायी भयो है, मलाई पनि फलदायी भयो र उसको जिन्दगी पनि परिवर्तन र कायापलट भयो भन्ने खालको चाहिँ उहाँ लुकेर रहेका प्रतिभाहरूले तपाईँहरूलाई त्यो भन्न सकुन्, म यो भन्न चाहन्छु इन्द्रजी।
अब हामीले अब सचिनको ठुलो बुवा तेजेन्द्र दाईको दाई हुनुहुन्छ भन्ने त हामीलाई थाहा थियो, तर पनि तपाईँले यति राम्रो गीत गाउनुहुन्छ भन्ने चाहिँ मैले चाहिँ तपाईँको टिकटकबाट पनि थाहा पाएको हो। तपाईँले टिकटकमा एउटा गीत गाएर भिडियो बनाएर हाल्नु भएको रहेछ, त्यसबाट पनि मलाई थाहा भयो तपाईँले यति राम्रो गीत गाउनु हुँदो रहेछ भनेर। त त्यसपछि म तपाईँलाई खोज्दै खोज्दै यहाँसम्म आइपुगेँ। र तपाईँले टिकटकमा गाउनुभएको गीत थियो नि, एउटा त्यो गीत गाइदिनुहोस् न एकचोटि।
हजुर, म त्यो हाम्रो मेरै भाइ तेजेन्द्र परियार को टिकटक आइडीबाट भाइले चाहिँ एउटा रिक्वेस्ट गरेको कारणले मैले त्यो गीत गाएको थिएँ। त्यसमा चाहिँ धेरै दर्शकले सबैजनाले ल राम्रो छ, राम्रो गाउनु भएको छ भन्ने खालको त्यहाँ कमेन्टहरू आएको थियो। तर सबै कमेन्टहरू त म हेर्न भ्याएको छैन, हेरेको छैन, केही एक दुईवटा कमेन्टहरू हेरेको राम्रै आएको थियो। म राजु परियार दाईको गीत गाउन साह्रै गाह्रो हुन्छ है, तर पनि म प्रयास गर्छु। राजु परियार दाईले गाउने गीत गाउने भनेको त हाम्रो त अलि मूर्खतापन जस्तो पनि लाग्छ, तर पनि म प्रयास गर्छु है।
तपाईँले कोसिस पनि तपाईँले चाहिँ राजु परियार दाईको गीतहरूलाई अलिक बढी कोसिस गर्नुहुँदो रहेछ।
दुरा
हामीले यसो हिँड्दा पनि तपाईँले ती गीतहरू अलिक बढी गुनगुनाउनु हुँदो रहेछ, एकल गीतहरू धेरै गुनगुनाउँदो रहेछ, अलिकति विरक्तका गीतहरू हुन्छ नि, दुःखका गीतहरू, त्यस्तो गीतहरू धेरै गुनगुनाउँदो रहेछ सायद।
हजुर, म अलिकति वियोगान्त अलि सेन्टिमेन्टल खाले गीत सुन्ने मान्छे पनि हो र म अलिकति यस्तै यस्तै गीत पनि मन पराउने मान्छे है। त्यसो गर्दा म राजु परियार दाईलाई सम्मान गर्दै म राजु परियार दाईको दुरा डाँडे दाई भन्ने गीत गाउन चाहन्छु।
हस्।
कस्तो हुन्छ सुनिदिनु होला। दुरा डाँडे साइलीको चिनो, साइलीको चिनो, बाकासैमा वन भयो भन्दिनु दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई, साइलीको चिनो, साइलीको चिनो, बाकासैमा वन भयो भन्दिनु दुरा डाँडे दाइ, दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई, दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई।
निकै मिठो गीत गाउनुभयो। अलिकति राजु दाईको गीतहरू गाउन अलिकति गाह्रो हुन्छ हो।
हजुर, राजु दाईको गीत गाउनलाई अलि यसलाई एकदम कोसिसै गर्नुपर्छ है, अलि मेहनत गर्नुपर्छ राजु दाईको गीत गाउनलाई। अरूले अलि सजिलो तरिकाले उठाउनुहुन्छ है, तर राजु दाईको चाहिँ अलिकति राजु दाईले गाएका खिड्काहरू भयो है, यिनीहरू अलिकति घुमाउन चाहिँ तपाईँको अलि गाह्रै हुन्छ। तर पनि मैले प्रयास गरेको छु, दर्शकहरूले यसलाई चाहिँ अलि मिलाएर सुनिदिनुहुन्छ भन्ने आशा गरेको छु मैले।
सम्भवतः राम्रै भएको छ होला जस्तो लाग्छ मलाई मेरो विचारमा सुन्दाखेरि।
हजुर,
अनि तपाईँलाई गीत सङ्गीतमा घर परिवारबाट अनि पहिला सपोर्ट के थियो, अहिले के छ, कस्तो छ?
केही छैन सर, घर परिवारबाट त सपोर्ट चाहिँ केही पनि छैन है, सपोर्ट केही नै छैन मलाई।
है?
यो गीत सङ्गीतमा लाग्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने सपोर्टै छैन। गीत गाउन पर्यो, ल कलाकार बन्नु पर्यो भन्ने छ मुखबाट है, तर जे गर्नुपर्ने हो त्यो चाहिँ छैन सर। आफ्नै तरिकाले मैले आफ्नो प्रतिभा आफ्नै तरिकाले धेरै ठाउँमा देखाएको पनि छु, दर्शकहरूले अब चिन्नु पनि भएको छ केही दर्शकले। तर चाहिँ घरबाट चाहिँ यस्तो भनौँ न, घरबाट हो नि भनेकै ल छोरा तैँले गर, तैँले गर्छस् भने तेरो लागि हामी के गर्नुपर्छ, हामी तयार छौँ होइन भनेर केही यत्तिकै नै भनिदिने हो भने चाहिँ अझै पनि चाहिँ आँट छ, गर्न सकिन्छ कि जस्तो लाग्छ।
भाइले चाहिँ के भन्नुहुन्छ, हाम्रो तेजेन्द्र दाइले चाहिँ के भन्नुहुन्छ तपाईँको यो गीत सङ्गीतप्रति?
अब तेजेन्द्र भाइले त दुःख पाइस् दाइ तैँले होइन, तँसँग कति कला प्रतिभा हुँदा हुँदै पनि तैँले विदेशमा गएर दुःख पाइस् दाइ, अब तेरो चाहिँ अब के भन्ने, अब तपाईँले दुःख पाउनुभयो, अब हामीलाई त दुःख लाग्छ होइन। अत्यन्तै चाहिँ राम्रो स्वर हुँदा हुँदै पनि, राम्रो प्रतिभा हुँदा हुँदै नि आफ्नो प्रतिभा आफै खल्तीमा राखेर बस्नुभयो दाइ, अब यसरी राख्नुहुन्न र जाम केही गरौँ होइन, सामान्य तरिकाले गएर गर्दा पनि हुन्छ त भन्छ भाइले। तर हामी गएर तपाईँको दोहोरीमा पसियो भने तपाईँको पैसै छैन के दोहोरीमा, अब टिप्सको आधारमा बाँच्ने हो दोहोरीको कलाकार भनेको होइन। अब दोहोरीमा पनि तपाईँको कति कति अब अहिले कोही कोही शब्दहरू सुन्न पनि तपाईँको अलिकति लाज लाग्ने खालका शब्दहरू गाउनुभएको छ, कति मेहनत गर्नुहुन्थ्यो दोहोरीमा पनि। केही शब्दहरू अब चाहिँ पुराना गायक गायिकाहरूको चाहिँ अलिकति अस्मिता मिट्ने तरिकाले, अनि लोकगीत के हो त, अनि लोकगीतलाई चाहिँ कसरी अगाडि बढाउने हो त भन्ने खालको कुरा नगरेर तपाईँको चाहिँ पुराना अब भनौँ न हाम्रो स्रष्टाहरू तपाईँको कति बमबहादुर कार्की दाई भयो होइन, तपाईँको राजु परियार दाई, अब नारायण रायमाझी दाई, अब तपाईँको रमेश बिजी दाईहरू कति राम्रो स्रष्टा, कति राम्रो चाहिँ गीत गर्नुहुन्छ होइन। उहाँहरूको चाहिँ भनौँ न धेरै दोहोरी गीत प्रतिष्ठानको चाहिँ अलिकति प्रतिष्ठानमा नि आँच आउने खालका शब्दहरू सुन्छु मैले है। दोहोरीमा चाहिँ मैले अलिकति त्यो दोहोरी लोकदोहोरीलाई माया गर्ने र गीत सङ्गीतलाई माया गर्ने भएको कारणले त्यस्ता शब्दहरू सुन्दाखेरि अलिकति दुःख लाग्छ। राम्रो सभ्य भएर राम्रो गीत गाएर गरिदिनु भयो भने सबैलाई, दर्शकहरूलाई पनि राम्रो र कलाकारलाई पनि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
हुन्छ, फेरि अझै एउटा गीत सुनौँ न दाइ।
हुन्छ, ठिकै छ। म सिर्जना बिराई थापा दिदीको जस्तो लाग्छ मलाई यो गीत है। एउटा चिठी लेख्न मन लाग्छ, त्यो गुनगुनाउने प्रयास गर्छु है त। हे सपनीमा आइरहन्छौ किन, आइरहन्छौ किन, कि सके कि छैनौ र बिर्सिन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धारधारी रुवायो, उही मायालाई देख्न मन लाग्छ। आइरहन्छौ किन, आइरहन्छौ किन, कि सके कि छैनौ र बिर्सिन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
निकै मिठो आवाजमा गीत गाउनुभयो। अब चाहिँ के छ तपाईँको प्लान? अब त विदेशबाट फर्किनु भएको छ, यति बेला गुल्मीमै हुन्छ, के दिनहरू यसो अहिले के गरेर बिताइरहनु भएको छ?
अहिले त सर यत्तिकै गाउँघरमै बस्ने होइन, आफ्नो घरायसी काम, म सिलाइ काम गर्छु, सिलाइ काम गर्ने बस्ने त्यत्तिकै छ सर अहिले।
अब चाहिँ के छ त? अब पहिला पनि गीत सङ्गीतमा छिरेको मान्छे, गीत गाइरहेको मान्छे वैदेशिक यात्रा पुरा गरेर अहिले फर्किनु भएको छ, फेरि के छ गीत रेकर्डहरू गर्ने सोच्नु भएको छ कि के छ?
अब यस्तो सर, अब गीत गाउने, रेकर्ड गर्ने, अब भनौँ न अब स्टेजमा जाने, सबैलाई रमाइलो गराउने, आफू नि रमाइलोमा जुम्ने मन त छ। अब मन छ भन्दैमा सबै कुरा हुँदो रहेनछ खास गरी होइन। यसमा लाग्नको लागि साङ्गीतिक क्षेत्रमा अहिले साङ्गीतिक क्षेत्रमा आफूलाई चिनाउनको लागि जसरी पनि चाहिँ आफूले आफूसँग आर्थिक अलिकति आर्थिक सपोर्ट, आफू आर्थिकमा बलियो भइएन भने साङ्गीतिक क्षेत्रमा अलिकति चिनिन गाह्रो छ। त्यो कारणले हेरौँ अब दर्शक श्रोताले मलाई चाहिँ गीत राम्रो छ ल यसलाई पनि साङ्गीतिक क्षेत्रमा ल्याउनु पर्छ र यसलाई पनि सपोर्ट गर्नुपर्छ र यसले नि केही गर्न सक्छ भन्ने जस्तो लागेर कसैले सपोर्ट गर्नुभयो होइन, ल गाउनु पर्यो भन्नुभयो भने गाउनु पर्छ सर, गाउँछु पनि है। यदि भएन भने त अब जीविकोपार्जनको लागि त अब वैदेशिक यात्रा बाहेक अर्को विकल्प छैन।
नेपालीहरूको यो एउटा पीडा हो हैन?
अत्यन्तै मलाई नै दुःख लाग्ने पीडा हो र धेरैले म जस्तो धेरैले चाहिँ यस्तो कुरा गरेको मैले सुनेको पनि छु है। र यो सबैको पीडा हो। नेपालीहरूको मेन समस्या भनेको एउटा परिवारलाई राम्रो राख्न सकिन्छ कसरी सकिन्छ भन्ने त सबैको मनमा हुन्छ। त्यो परिवारलाई राम्रो राख्न केही मिठो खुवाउन, मिठो चोखो चाडबाड मनाऊँ, मिठो चोखो खुवाऊँ, यताउति गरौँ भने तपाईँको अब विदेशी नै बाध्य छन् धेरै दाजुभाइहरू। अब तपाईँको के हुन्छ भन्नुहुन्छ भने यहाँ पनि अब तपाईँको हुन्छ जीविकापार्जन चल्छ चल्नलाई, तर आफूले चाहे जस्तो जिन्दगी चाहिँ नेपालमा बसेर बनाउन नसकेको कारणले विदेशी नै हो, त्यही नै हो सर।
अब सचिन परियार त अहिले गुल्मी छैनन्, काठमाडौँ भर्खर मात्र पढ्न सुरु गरेका छन्। के भन्नुहुन्छ सचिन परियार अलि पहिले गुल्मी थियो, अहिले काठमाडौँ गएर पढ्दैछन्, स्कुल भर्ना भएका छन्, के भन्नुहुन्छ? तपाईँ पनि सचिनको ठुलो बुवा तेजेन्द्रको दाइ भएको हिसाबले।
म सचिनले अहिले गएर पढ्न पाउँदाखेरि त एकदमै एकदम खुसी छु म। र साथीहरूलाई म केही तिता नमिठा शब्दहरू भने होला मैले पनि, किन यस्तो गर्नुहुन्छ होइन, सचिनलाई राम्रो लाइनमा लगाऊँ न भनेर मैले केही बोल्न पुगेँ होला। उहाँहरूलाई पनि उहाँहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट म उहाँहरूको मन दुखाउन गएको भए होइन, म माफी चाहन्छु। के भन्न खोजेको थिएँ भने मैले खास सचिनलाई चाहिँ पढाउने व्यवस्था गरौँ न त होइन, किन सचिनलाई बेबारिसे छोड्नुहुन्छ र तपाईँहरूको मान्छे हो सचिन त होइन, दर्शकले माया गरेको मान्छे हो होइन, हामी पनि स्कुल पढाउँ, सरकारी स्कुल पढाउँ भने हामीले पनि सक्छौँ, हामी नि भर्ना गर्छौँ भनेर मैले भनेको हो। सरहरूले पछि गएर चाहिँ जे जस्तो भए पनि जसरी भए नि सचिनले चाहिँ राम्ररी पढोस्, सचिनको जिन्दगी राम्रो होस्, हामीलाई सचिनबाट हामीले केही लुट्नु छैन है। सचिनको जिन्दगी, सचिन आफ्नो जिन्दगीमा रमाउन, राम्रोसँग रमाउन सकोस्। र सबै जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, म नामै लिएर भन्नुपर्दा जीवन भाइ होइन, भोजराज भाइ अनि तपाईँको मोहन सर लगायत सम्पूर्ण भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मन दुखाउनु भएको छ भने पनि प्लिज नदुखाइदिनु होला भन्न चाहन्छु। किन भन्नुहुन्छ भने हामी सबैलाई पीडा परेको टाइम थियो होइन, केही बेलामा हजुरहरूबाट पनि हजुरहरूले नि गाली खानुभयो, त्यो कारणले नि हजुरहरू किन धेरै पछि पर्नुहुन्छ र होइन भनेर मात्रै एउटा थोरै कुरा मैले गर्न खोजेको थिएँ। त्यसमा कसैको मन दुख्न गएको भए, सरहरूको मन दुख्न गएको भए मलाई माफ गरिदिनु होला भन्न चाहन्छु। अरू केही छैन, सचिनले पढ्न पाओस्, सदाबार सचिनको जिन्दगी राम्रो रहोस्, म अरू केही चाहन्न, म त्यति भन्न चाहन्छु सर।
हस्, हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अब एउटा मिठो गीत गाइदिनुहोस् हाम्रो यो भिडियो हेरेर दर्शक भिडियो हेरेर बसिरहनु हुने दर्शक श्रोताहरूको लागि। त्यसपछि हामी चाहिँ छुट्टिन्छौँ। अन्तिममा एउटा मिठो गीत जाओस् न त। तपाईँले अघि अफलाइनमा गाउनु पनि भएको थियो, एउटा शिरफुल सिलाको गीत मलाई पनि अलिकति मन परेको थियो, त्यही गीत गाइदिनुहोस् न त।
मैले यो गीत पहिला पनि गाएको थिएँ, थोरै खासै राम्रो भएको थिएन त्यो गीत। म आफैले गाउँदाखेरि मलाई आफै मन परेको थिएन, तर आज पनि म कोसिस गर्छु कस्तो हुन्छ है। एउटा चाहिँ शान्ता बहिनीलाई सम्मान गर्न चाहन्छु, ईश्वर सिंहलाई पनि हाम्रो आफ्नै क्षेत्रको आफ्नै गाउँठाउँको हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्दै म एउटा कोसिस गर्छु है त। तमघासमाथि रे सुङ्गा बन पर्छ, मलाई उनी असाध्यै मन पर्छ, शिरफुल सिराको, शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको, रे सुङ्गा बन पर्छ, मलाई उनी असाध्यै मन पर्छ, शिरफुल सिराको, शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको, शिरफुल सिराको मेरो मायालु गुल्मीतिरको।
निकै मिठो गीत, अब तपाईँहरूकै क्षेत्र गुल्मीलाई समेटेर बनाइएको गीत थियो, निकै मिठो आवाजमा सुनाउनु भयो। र अन्तिममा एउटा प्रश्न, अब सधैँ देखिरहने अनुहार तेजेन्द्र परियार कहाँ जानुभयो होला भन्ने पनि हुन लाग्न सक्छ तपाईँलाई देखिसकेपछि दर्शकहरूलाई। भनिदिनुहोस् न, तेजेन्द्र दाइ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले?
अब तेजेन्द्र त अब अहिले आफ्नै कार्यमै व्यस्त छ होइन अहिलेलाई। पहिला अब यो विवाद भयो, केही विवादहरू एकदम चर्काचर्की नै हुन पुग्यो है, सामाजिक सञ्जाल तातियो होइन, कोही कुरा बुझेर कोही कुरा नबुझेर होइन तातियो। अहिले आफ्नै काम गरिरहेको छ र आफ्नो अब बच्चालाई नै अब मम्मीले धेरै दर्शकहरूको मागको कारणले बच्चाहरूलाई पनि अब लगेर अब सचिनको भविष्य राम्रै भएको छ होइन, नानीहरूको भविष्य राम्रो होस् भन्न चाहन्छु मैले। र भाइ अहिले चाहिँ जे होस् आफ्नो काममा चाहिँ लागिरहेको छ, आफ्नो काम गरिरहेको छ, आफ्नो सिलाइ पेसा हो, सिलाइ पेसामा लागिरहेको छ। त्यही हजुर, तमघासमै छौँ, तमघासमै काम गरिरहेको छ र मैले पनि भाइसँगै काम गरिरहेको छु।
तमघास नै हुन्छ गुल्मी? ए, अहिले दुई भाइ मिलेर काम गर्नुभएको छ।
हजुर, दुई भाइ मिलेर, हामी दुई भाइ मिलेर अहिले काम गरिरहेका छौँ। र यस्तो हो फेरि अब भाइलाई मिल्यो, भाइसँग मिलेर पो भाइको सपोर्ट गरेर रहेछ भनेर प्लिज दर्शकले नभनिदिनु होला। भाइको गलत कुराहरू भाइमै हुन्छ, मेरो गलत कुराहरू ममै हुन्छ र कुनै बाहिरी मान्छेहरूले गल्ती गरे बाहिरी मान्छेले सजाय भोग्ने, मैले भोग्न पर्दैन है। अब के कति कमजोरी भयो, सबै कमजोरीहरूलाई चाहिँ अब त्यसलाई चाहिँ पछाडि फाल्दै अबको चाहिँ भावी योजनामा भाइ पनि सुध्रिनुपर्छ होइन, र भाइको सिङ्गो परिवार सुध्रेको देख्न चाहन्छु म त मेरो व्यक्तिगत तर्फबाट, र सबैमा राम्रै छ र आफ्नो काम सम्हालिरहेको छ सर, त्यति नै हो। भाइको चाहिँ अहिले चाहिँ त्यस्तो लफङ्गोपन पहिला जस्तो केही पनि छैन। अहिले चाहिँ मैले आएर देखेको पिरियडदेखि नै मैले धेरै गाली गरेको, जहाँ पाएँ त्यहीँ नबोल भाइ, जहाँ पाएँ त्यहीँ इन्टरभ्यू नदे होइन, जहाँ पाएँ त्यहीँ बोल्ने पनि होइन, जे पाएँ त्यही बोल्दाखेरि तपाईँको राम्रो बोल्छु भनिन्छ होइन, कति बुद्धि पुऱ्याएर बोल्दा बोल्दै पनि तपाईँको केही केही कुराहरू कसैलाई टच हुन जान्छ कि, त्यसो गर्दाखेरि धेरै दुःख, धेरै दर्शकहरू दुःखी हुनुभयो, सचिनले पढ्न पाउँदैन कि, सचिनलाई चाहिँ व्यवहारिसे भएर त्यत्रो सम्मान पाएको मान्छे, त्यत्रो चाहिँ चिनेको, देशले चिनेको गहना चाहिँ त्यत्तिकै विलय गराएर जान्छ कि भन्ने धेरैको चिन्ता थियो। अब त्यो चिन्तालाई चाहिँ जो सरहरूले चाहिँ राम्रो गरिदिनु भएको छ। अझै पनि उहाँहरूको साथ सपोर्ट हामीलाई अझै पनि चाहिन्छ। उहाँहरूलाई चाहिँ हामीले तपाईँहरू चाहिँदै चाहिँदैन, तपाईँहरू यस्तो मान्छे भनेर नराम्रो तरिकाले हामीले भनेकै छैनौँ। र यदि उहाँहरूलाई कुनै कारणवश हामीले मन दुखाएको भए माफ गरिदिनु होला। फेरि पनि मैले अन्तिममा आएर पनि मलाई माफ गरिदिनु होला, मैले केही दुःख दिएको भए भने। तर मैले पनि सचिनकै भविष्य चाहेर सचिनलाई चाहिँ मैले नै चाहिँ अब भनौँ न सचिनलाई अब माया नभएको भए सचिनलाई म आफै लिएँ, बाल काट्न हिँडालेँ, सचिनलाई आफै लाएर राख्ने लगायत होइन, बाबु डुल्ने होइन, औषधि खानुपर्छ बाबु, तैँले पढ्नुपर्छ, तँ डुलिस् भने हाम्रो इज्जत जान्छ, मागेछ भनेर सबैले टिकटक बनाएर हालिदिएछन् भनेर मैले धेरै सम्झाउँथेँ सचिनलाई होइन। अनि सचिनलाई नि सोद्धाखेरि आमासिम गएर तिमी आमासिम गएर राम्री हुन्छौ, राम्रो गर्छौ बाबु भन्दाखेरि अब सबैले आमा आमा भन्छन् के अरे बाबा ठुलो बाबा म पनि मम्मीसँग जान्छु, बाबालाई पनि धेरै दर्शकले गाली गर्नुभयो भन्नेको कारणले गर्दाखेरि र सबै पारिवारिक कुरा मिलेर र कुरा गरेरै चाहिँ भाइको बुहारीको, अब बुहारी पहिलाको बुहारी हुन् है, अब अन्त गए पनि हामीले चाहिँ त्यस्तो नेगेटिभ तरिकाले हेरिएको छैन र दर्शकहरूले जे गर्नुपर्ने दर्शकहरूले गर्नुभएको छ। सम्पूर्ण दर्शक भगवान् दर्शकहरूलाई म धेरै धेरै धन्यवाद र आभार छु।
अब यति बेला सचिनले पनि आफ्नो स्कुलमा पढ्न पाइरहेका छन्, सचिन पनि स्कुलमा पढिरहेका छन् र तपाईँ अब तेजेन्द्र दाई पनि यता काममा व्यस्त हुनुहुन्छ र सबै कुरा राम्रो भइरहेको छ। सधैँभरि यस्तै होस्, यस्तै देख्न पाइयोस्, यस्तै सुन्न पाइयोस्। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई माया गर्ने दर्शक श्रोताहरू, यो भिडियो हेरेर बसिरहने दर्शक श्रोताहरूको लागि अन्तिममा के भन्न चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भने सबैले राम्रो लागेर होइन, राम्रो लागेर सपोर्ट गर्ने हो, माया गर्ने हो। यदि हजुरहरूलाई यसलाई नै केही चान्स दिनुपर्छ है, साङ्गीतिक क्षेत्रमा चाहिँ अगाडि बढाउनुपर्छ, यसलाई पनि यसको कला प्रतिभाले नै साङ्गीतिक क्षेत्रमा स्थान पाउनुपर्छ भन्ने जस्तो लाग्छ भने मेरा दर्शक भगवान् रूपी दर्शकहरूमा म बिन्ती गर्न चाहन्छु होइन, मलाई पनि साङ्गीतिक क्षेत्रमा चाहिँ केही गर्ने सोच छ, केही गर्छु कि मैले पनि गाएर गाउन सक्छु कि, मैले पनि एउटा दुईवटा गीत अलि पछिसम्म सुन्ने खालको गीत गाउन पाए कस्तो हुन्थ्यो भन्ने मेरो मनमा भएको कारणले गर्दाखेरि यदि हजुरहरूलाई मेरो कला राम्रो लाग्छ भने सबैले एक एक लाइक र सेयर गरेर मलाई चाहिँ एउटा ठाउँ दिनुहुन्छ कि दर्शकले भन्ने म आशा गरेको छु र दिनुहुने पनि छ भन्ने चाहिँ आशामा छु। र यो नयाँ खोज मिडियाको सर इन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ आएर दुई चारवटा कुरा राख्ने मौका दिनुभयो र मेरो आफ्नो व्यक्तिगत भएको कलालाई चाहिँ बाहिर प्रस्फुटन गर्ने एउटा माध्यम मिलाइदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण दर्शकहरूले यो नयाँ खोज मिडियालाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। र अझै फेरि म जस्ता धेरै प्रतिभाहरूलाई तपाईँहरूले माया गरिदिनु भयो भने, नयाँ खोज मिडियालाई माया गरिदिनु भयो भने म जस्ता लुकेर रहेका प्रतिभाहरू एक एक गरी बाहिर आउनेछन् र यो नयाँ खोज मिडियाबाट तपाईँहरूले राम्रा राम्रा प्रस्तुतिहरू देख्न पाउनुहुनेछ भन्न चाहन्छु। धन्यवाद।
हस् हस् हुन्छ। हामीले पनि तपाईँको भिडियो टिकटकमा निकै मिठो गीत गाएको सुन्यौँ, त्यही तेजेन्द्र दाईको आइडीबाट एउटा गीत गाउनुभएको थियो टिकटकमा, त्यहीँ सुनेर तपाईँलाई खोज्दै खोज्दै आयौँ। तपाईँले पनि यो एउटा छोटो मिठो समय दिनुभयो, तपाईँको केही कुराहरू राख्नुभयो र हामीले यो मागेको समय तपाईँले उपलब्ध गराउनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि चाहिँ हामी छुट्टिन्छौँ है त।
हस् सर, धन्यवाद। Thank you.
हस्।
नमस्कार।